You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
Nekapa एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सामाजिक सुरक्षा भत्ताको सुरुवात आफूहरूले नै गरेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा नेपालले वृद्ध भत्ता, अपंगता, एकल महिला लगायतका सामाजिक सुरक्षा भत्ताको सुरुवात केपी ओलीले नभई मनमोहन र आफूले गरेको बताउनुभयो। उहाँले यसअघिको ओली सरकारले ओम्नी र यति समूहसँग मिलेर भ्रष्टाचारको काम गरेको र आफूहरूले जनताको लागि काम गरेको दावी गर्नुभयो। अध्यक्ष नेपालले इमान्दारिता र निष्ठाको राजनीतिका साथ जनताप्रति समर्पित हुँदै अघि बढ्ने जिकिर गर्नुभयो। उहाँले राम्रो काम गर्न सके मात्र मनोबल उच्च हुने भएकाले घोषणापत्रमा उल्लेख विषयलाई जनतामाझ लानुपर्ने धारणा पनि राख्नुभयो।
2051 सालमा बुढापाकालाई भत्ता दिनेको सुरुवात हामीले नै गरेका थियौँ। हामीले नै अपाङ्गता भएकाहरूलाई विशेष सहुलियत दिनुपर्ने, एकल महिलाहरूलाई भत्ताको व्यवस्था गर्ने, जग्गा नभएका सुकुम्बासीलाई जग्गा वितरण गर्ने, प्रत्येक गाउँमा आफ्नो गाउँ आफै बनाऊ अभियान सञ्चालन गर्ने, यी सबै कामहरू हामीले नै सुरु गर्यौँ नेपालको राजनीति, अरूले होइन। र यहाँ अहिले म सुन्दैछु कि एमालेको ओली गुटले त्यो त हामीले पो गऱ्यौँ भनिरहेका छन्, उनको त कुनै भूमिकै रहेको थिएन। त्यहाँ भूमिका थियो भने मनमोहन अधिकारीको थियो, माधव नेपालको थियो, भरतमोहन अधिकारीको थियो। त्यस हुनाले त्यसलाई दावाका साथ तपाईँहरूले भन्नुपर्दछ, प्रमाणका साथ भन्न सक्नुपर्दछ। त्यति मात्रै होइन, हामीले नै घरबार नभएका मान्छेहरूलाई जनता आवास कार्यक्रम ल्याएर घरबार विहीनको निम्ति घर बनाएर राज्यले नै दिने नीति हामीले नै अगाडि सारेका थियौँ। 2066 सालमा म प्रधानमन्त्री भएको बेला, केपी ओली भएको बेलामा पनि उनले पनि केही काम चाहिँ गरे। के काम गरे भन्दाखेरि यति ग्रुपसँग भ्रष्टाचारमा मिलोमतो गरे, ओम्नी प्रकरणमा जनतालाई लुट्ने कामहरू गरे, लुट्ने चुस्ने काम केपी ओलीले गरे, देश र जनताको सेवा गर्ने काम हामीले गर्यौँ, दुःख दिने काम उनले गरे, सुख दिने काम हामीले गर्यौँ। यही फरक हो। राज्यको सम्पत्तिको सही उपयोग हुनुपर्छ भन्ने धारणा पनि हामीले सार्यौँ र त्यही हिसाबले काम पनि गर्यौँ। राज्यको सम्पत्तिको लुट गर्नुपर्छ र दुरुपयोग गर्नुपर्छ भने यो विचार उनैले ल्याए, उनैले त्यस्ता कामहरू पनि गरे। त्यस हुनाले गफमा उनी अगाडि, काममा हामी अगाडि। गफाडी नम्बर 1 उनी, काममा अत्यन्तै फास्ट हामी। यही दुईटामा रहेको फरक। हामी इमान्दारिता र निष्ठाको राजनीति गर्ने मान्छे, उनी बेइमानी र जालझेलको राजनीति गर्ने मान्छे। त्यसो हुनाले दुईटाको यदि चार्ट बनाउने हो भने, ग्राफ हामीले निकाल्ने हो भने थाहा भइहाल्छ। हामी असल काम, असल विचार, असल भावना र जनताको।
उहाँले छिटो समयमा नै जनताले विश्वास गरेर नै एकीकृत समाजवादी छिटो समयमा बलियो पार्टी हुन सफल भएको बताउनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादी र एकीकृत नेकपा बीच एकता घोषणा गरिएको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिनुभएका काङ्ग्रेस नेत्री सिर्जना सिंहले महानगरलाई सुरक्षित बनाउने योजना सहितको संकल्प पत्र सार्वजनिक गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सिंहले सेवा, सुशासन, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, स्वच्छ सफा दिगो पर्यावरण, सुरक्षित सहर, संस्कृति, सम्पदा, सभ्यता, सबल समुन्नत पूर्वाधार र सबल युवा, स्वावलम्बी महिला, सृजनशील महानगरवासी समेटिएको संकल्प पत्र सार्वजनिक गर्नुभएको हो। उपत्यकालाई महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपंगता भएका व्यक्ति लगायत सम्पूर्णले सुरक्षित अनुभव गर्न सक्ने र हिँडुल गर्न सक्ने सहरको निर्माण गरिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले ठूला गफ नभई ससाना कुरा गरेर काठमाडौँलाई बदल्न सकिने र यसमा ध्यान जाने उल्लेख गर्नुभयो।
मेरो यो 7 को संकल्प छ। मेरो एकमा सेवा र सुशासन।
महानगरलाई विधिको शासन, नियम कानुन भित्र रही चलाउने सङ्कल्प गर्दछु। भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा काठमाडौँ महानगरलाई स्थापित गर्नेछु। सङ्घीय सरकार, प्रदेश सरकार, अन्य पालिका, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था र समुदायसँग साझेदारी गर्दै महानगरको लक्ष्य प्राप्तिका लागि काम गर्नेछु। र नम्बर 2, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा। शिक्षा र सिकाइको गुणस्तरमा वृद्धि गर्दै सुलभ र सबैको पहुँचयुक्त बनाउनेछु। महानगरीय स्वास्थ्य प्रणालीको विकास गरी सबै वडाहरूमा रोकथाम, परीक्षण, उपचार र पुनर्स्थापना सहितको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना र विशेषज्ञ सेवा सहितको महानगरीय अस्पतालको सञ्चालन गर्नेछु। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न लगायत विशेष समूहलाई सम्बोधन गर्न सामाजिक सुरक्षाका विशेष कार्यक्रम ल्याउनेछु। 3, स्वच्छ, सफा, दिगो पर्यावरण। काठमाडौँ महानगरलाई जिरो वेस्ट नगरपालिका बनाउनेछु। पिउन योग्य पानी, श्वास फेर्न योग्य हावाका लागि आवश्यक कानुनी, संस्थागत र संरचनागत व्यवस्था गर्नेछु। सार्वजनिक खुल्ला स्थान, पार्क, वन, हिटी, इनार, पोखरी, बहा, फल्चा आदिको संरक्षण, पुनर्स्थापना तथा विस्तार गर्नेछु। 4, सुरक्षित सहर। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायत सम्पूर्णले सुरक्षित अनुभव गर्न सक्ने र हिँडडुल गर्न सक्ने सहरको निर्माण गर्नेछु। विपद थेग्न सक्ने क्षमतायुक्त सहरको निर्माणको लागि काम गर्नेछु। 5, संस्कृति, सम्पदा र सभ्यता। मौलिक ज्ञान, भाषा, जात्रा, बाजा गाजा, चाडपर्व, मेला, ग्रन्थ, पेसालाई समुदायको अपनत्व र संलग्नतामा सम्वर्धन तथा संरक्षण गर्दै महानगरको संस्कृतिलाई पर्यटनसँग जोड्नेछु। गुठी प्रणालीको प्रवर्धन, संरक्षण गर्दै दिगो विकासको लागि प्रतिबद्ध रही कार्य गर्नेछु। 6, सबल र समुन्नत पूर्वाधार। सहज रूपमा हिँडडुल गर्ने पूर्वाधारको निर्माण गरी पैदल यात्री केन्द्रित सहरका रूपमा महानगरलाई विकास गर्नेछु। महानगर क्षेत्रभित्र सबै खालका पूर्वाधारको निर्माणमा मौलिक ज्ञान, प्रविधि र सामग्रीको प्रयोगका लागि प्रेरित गर्नेछु। महानगरको कार्यक्षेत्रभित्र पर्ने सम्पूर्ण पूर्वाधार निर्माण र विस्तारको कार्य गुणस्तरीय रूपमा समयमै सम्पन्न गर्न तथा मर्मत सम्भारका लागि अविलम्ब कार्य गर्न सक्ने गरी संस्थागत क्षमताको विकास गर्नेछु।
कार्यक्रममा काङ्ग्रेसका महामन्त्री गगन थापाले काठमाडौँमा स्वास्थ्य, यातायात, महिलाको बारेमा काम गर्ने मेयर चाहिएको बताउनुभयो। उहाँले काङ्ग्रेसले महानगरको नेतृत्व लिन नसक्दा काठमाडौँमा देखिएको अस्तव्यस्तता भन्दै अब महानगरमा काङ्ग्रेसको नेतृत्वको आवश्यकता रहेको बताउनुभयो। थापाले यसपटक राजधानीको मेयरको ठाउँमा महिला मेयर ल्याउने आँट र साहस देखाउने आग्रह गर्नुभयो।
कुरा उहाँले सुन्न पनि सक्नुहुन्छ, उहाँले सुनिराख्नु भएको छ। म उहाँको कन्भर्सेसनबाट निकालेको कुरा म तपाईँहरूको बिचमा राख्दैछु। त्यसैले मेरो आम साथीहरूलाई आग्रह छ, मेरो पहिलो आग्रह नेपाली कङ्ग्रेसका साथीहरूलाई छ, नेपाली कङ्ग्रेस पार्टीका तमाम मञ्चमा बस्नुभएको साथीहरूलाई, तल बस्नुभएको साथीहरूलाई, 5 वर्ष काठमाडौँ महानगरपालिकाको प्रमुख हामीसँग नहुँदै गर्दा सङ्घमा हाम्रो सरकार बन्यो, प्रदेशमा हाम्रो सरकार बन्यो, कैयन वडामा हाम्रो साथीहरू वडाध्यक्ष हुनुभएको छ, प्रकाशमान सिंह, भीमसेन सर, म, राजन केसी, हामी यत्रो धेरै काठमाडौँका सांसदहरू छौँ। प्रदेशमा हाम्रो साथीहरू मन्त्री हुनुहुन्छ, दिपेन्द्रजी हुनुहुन्छ, यहाँ अरू साथीहरू हाम्रो एक से एक साथीहरू हुनुहुन्छ। तर यत्रो जताततै जनप्रतिनिधि हुँदै गर्दा पनि काठमाडौँ महानगरको प्रमुख एकजना नहुँदै गर्दा हाम्रो अवस्था कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले देखेर आएका छौँ, भोगेर आएका छौँ। त्यसैले कसैको मनभित्र पनि कहीँ कतै कुना अन्तरकुन्तरमा कहीँ कतै पनि कुनै पनि कुराको दुखेसो गुनासो केही छ भने पनि सब कुरा आजको मितिबाट छाडिदिउँ सब, किनकि यो काठमाडौँ 30 गते पछाडि त्यो महानगरको प्रमुखको जिम्मेवारी कसले लिन्छ भन्ने कुराले हामी यत्रो निर्वाचित भएका जनप्रतिनिधिहरूले काम गर्न पाउने कि नपाउने भन्ने कुरासँग जोडिएको छ। म आम काठमाडौँ महानगरवासीलाई आग्रह गर्न चाहन्छु, सृजना सिंह, आज म सृजना सिंह, म सृजना दिदी, म सृजनाजी, म सृजना सिंह व्यक्ति बनेर म तपाईँहरूको बिचमा आउन चाहन्छु भनेर आम महानगरवासीको बिचमा आउँदै गर्दाखेरि महानगरवासीले त्यो मौका दिने कि नदिने? म कसैको बारेमा टिप्पणी गर्न चाहन्न, तर आज एकजना उम्मेदवारको अन्तर्वार्ता पढेँ मैले, जसले उहाँलाई के भनेर होच्याएर भन्नुभएको छ भने उहाँको परिचय के हो? म फलानाको बुहारी होइन, आज एउटा महिला म फलानाको छोरी हो, म फलानाको आमा हो, म फलानाको श्रीमती हो, म फलानाको बुहारी हो, तर म पनि हो, म सृजना सिंह पनि हो भनेर आउँदै गर्दाखेरि कागजमा मात्रै दोस्रो दर्जाको नागरिक होइन बराबर हो भनेर हुन्छ। व्यवहारमा त्यो अधिकार प्रयोग गर्न आउँदै गर्दाखेरि काठमाडौँ महानगरभित्र बस्नुभएका छोडिदिनुहोस्, अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्, लडाइँ घरभित्र पनि छ। बास।
त्यस्तै प्रवक्ता डाक्टर प्रकाश शरण महतले काम गर्ने पार्टी काङ्ग्रेस नै भएको भन्दै अब पालिकाहरूमा काङ्ग्रेसलाई अवसर दिनुपर्ने बताउनुभयो।
नेपाली काङ्ग्रेस काम गर्छ, नेपाली काङ्ग्रेस पार्टी काम गर्ने पार्टी हो। त्यसकारण समय आएको छ काम गर्ने पार्टीलाई स्थानीय तहदेखि केन्द्रसम्म निर्वाचित गरेर पठाउने। त्यस हुनाले म सम्पूर्ण हाम्रा पार्टीका साथीहरूले आजैदेखि सम्पूर्ण समय आफ्नो वार्डमा लगाउन म अनुरोध गर्न चाहन्छु। अन्त अन्त दौडेर केही फाइदा छैन। आफ्नो वार्ड, आफ्नो टोल सम्हालौँ र हरेक नागरिकलाई हामी मतदान केन्द्रसम्म ल्याउँ र हाम्रो उम्मेदवार सृजना सिंहजी लगायत सम्पूर्ण टिमलाई निर्वाचित गरेर पठाउँ। काठमाडौँ महानगरपालिकामा कुनै असन्तुष्टि छैन, एकदम खुसी छन्। सृजना सिंह जस्तो एउटा सबल महिला, त्यो पनि महिला नेतृत्व पाएकोमा डबल खुसी छन्। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ समग्रमा जनताको घर दैलोमा यो सन्देश हामीले पुर्याउनु पर्यो।
काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले गठबन्धनमा मत कुनै तलमाथि भए मुलुकमा द्वन्द्वको सिर्जना हुने बताउनुभयो। काठमाडौँ महानगरपालिकामा एमालेका तर्फबाट मेयरको उम्मेद्वार बन्नुभएका केशव स्थापित फेरि विवादमा तानिनु भएको छ। बिहिबार काठमाडौँमा मेयर उठेका प्रमुख तथा उपप्रमुखहरूसँगको अन्तर्क्रिया कार्यक्रममा एक सहभागीले सोधेको प्रश्नको जवाफमा स्थापित विवादमा तानिनु भएको हो। कार्यक्रममा एक सहभागीले स्थापितलाई यौन दुर्व्यवहार सम्बन्धी प्रश्न सोधेकी थिइन्। उहाँले आफूले कुनै दुर्व्यवहार नगरेको दावी गर्नुभयो। उहाँले प्रश्न सोध्ने प्रति नै टिप्पणी गर्नुभएको थियो।
न्यायालय भन्ने चिज पनि छ, त्यसले एकछिन उठाउनु पर्ला होला। यसलाई कुरा उठाउनु पर्ने चाहिँ उठाउनु।
कहीँ नजाने इलेक्सन आयोगमा आउने।
एग्रेसिभ भएर केही पनि सिस्टममा गरौँ न सबै कुरा।
एग्रेसिभ भएर एकछिन अब भएन।
म त एग्रेसिभै मान्छे, कराटे खेला हो।
हामी प्यानल डिस्कसनमा छौँ, यो कुरालाई नबोल्ने प्यानल।
क्वेसन नगर्ने भनेपछि she raise the question.
Sir, प्लिज
तर एभिडेन्स बेस भयो भने I will face. What is the evidence भने भरमा चाहिँ इस्यु रेज गर्ने।
sir, यो देशमा न्यायालय भन्ने चिज पनि होला। अब सर एकछिन,
मैले तपाईँलाई अरू केही शब्द भन्यो भने केही भन्न मिल्छ?
sir please, sir please calm down
No, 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 this
sir.
is against the rule. संविधानमा दिएको अधिकार प्रयोग गर्न जान्दैन परेन। महिला आयोग छैन, उसलाई केही बिलिफ छैन।
एकछिन एकछिन
म किन जाने? केही नगर्ने त महिला हिँड्छ।
ल, अब यसले चाहिँ हाम्रो डिबेटलाई डिरेल गरे जस्तो भयो सर।
She will hang herself.
issue ठिक थियो तर यसरी जान नदिउँ है प्लिज है, प्लिज।
म किन जाने?
एकछिन सर, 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 please, होइन प्लिज सर, सर, सर प्लिज, यो कुरा सुन्नु सर।
उसँग किन खेल्छु? त्यो फोहोरसँग म किन खेल्छु?
ल, अब सुशील थापा सरलाई चाहिँ तपाईँ।
No, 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 please.
केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.84% हुने प्रक्षेपण गरेको छ। बिहिबार काठमाडौँमा आर्थिक वर्ष 2078-79 को राष्ट्रिय लेखा तथ्याङ्क विषयमा पत्रकार सम्मेलन गर्दै विभागले चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मका तथ्याङ्कको आधारमा नेपालको आर्थिक वृद्धि दर गत आर्थिक वर्षको भन्दा बढी हुने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षमा सोही समयमा 3.83% आर्थिक वृद्धि भएको थियो। आधार मुलुकका आधारमा अहिले नेपालको अर्थतन्त्रको आकार 41 खर्ब 5 अर्ब 54 करोड रुपियाँ र उपभोक्ता मूल्यका आधारमा 48 खर्ब 51 अर्ब 62 करोड रुपियाँ रहेको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षका लागि प्रति व्यक्ति कुल गृहस्थ उत्पादन 1372 अमेरिकी डलर र प्रति व्यक्ति राष्ट्रिय आय 1381 अमेरिकी डलर बराबर रहेको छ। चालु आर्थिक वर्षको लागि आयात 18 खर्ब रुपियाँ र निर्यात 3 खर्ब 20 अर्ब रुपियाँ बराबर हुने देखिएको उहाँले बताउनुभयो।
अर्थतन्त्रको साइज चाहिँ अहिले 48 खरब 51 अरब हाराहारीमा पुगेको छ। र यो गत वर्ष चाहिँ यो 42 खरब 77 अरबको अवस्थामा थियो र यसमा केही पर्सेन्टेज बढेको देखिन्छ। र ग्रोथ रेट चाहिँ खासमा हामीले 15औं आवधिक योजनामा एभरेज ग्रोथ रेट चाहिँ 9.6% हासिल गर्नेछौँ भनेर प्रक्षेपण गरेका थियौँ। र गत वर्ष चाहिँ यो वर्षको ग्रोथ रेट हामी 7% बराबरको हासिल गर्न सक्छौँ भनेका थियौँ। तर अब धेरै अप्ठ्यारोका बावजुद हामीले अर्थतन्त्रलाई चलायमान हिसाबले अगाडि बढाउनु पर्ने भयो र यस सन्दर्भमा हाम्रो डेटाहरूले, हाम्रो तथ्यले चाहिँ 5.84 भनेको नियरली 6%को ग्रोथ चाहिँ आर्थिक वृद्धि चाहिँ हामीले हासिल गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। र डेटा र तथ्यहरूले चाहिँ 9 महिनाको यथार्थ तथ्य र 3 महिनाको चाहिँ हामीले आकलन गरेको तथ्यको आधारमा यो प्रक्षेपण गरेका छौँ। र हाम्रो अर्थतन्त्रको कम्बिनेसनमा, कम्पोजिसनमा पनि केही थोरै परिवर्तन आएको छ। जस्तो हामीले 15औं आवधिक योजनामा कृषि क्षेत्रबाट अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्ने सन्दर्भमा हामीले अहिले भइरहेको 25-26% सेयरिङलाई घटाएर 23% ल्याउँछौँ भनेका थियौँ। गत वर्ष यो 25.5% सेयर रह्यो प्राइमरी सेक्टर र यस वर्ष चाहिँ अलिकति घटेर 24.5 आएको छ। र यो घट्नुमा हामीलाई गत कार्तिक महिनामा ठुलो एउटा वर्षा आयो र हामीले धान भित्र्याउने समयमा धेरै हाम्रो धान बालीको नष्ट भयो। त्यो कारणले पनि केही प्रतिशत झन्डै 0.6% चाहिँ त्यसले नोक्सान पुर्याएको देखिन्छ। उद्योग क्षेत्र, समग्र उद्योग क्षेत्रको कन्ट्रिब्युसन चाहिँ हामी मौजुदा 14% आधार वर्षबाट 18%मा लाने भनेर 15औं आवधिक योजनामा प्रक्षेपण गरेका थियौँ। र यो वर्ष हामी 14% बराबरको चाहिँ कन्ट्रिब्युसन त्यसबाट हुनेछ भनेर गत वर्ष हामीले प्रक्षेपण गरेकोमा 13.7% हासिल गर्न सफल भएका छौँ। गत वर्ष यो 13.1% थियो। र सेवा क्षेत्र अलिकति हाम्रो फुकेको छ र त्यसलाई अलिकति हामी ब्यालेन्समा ल्याउने भनेका हौँ र आवधिक योजनामा पनि हामीले त्यसलाई थोरै घटाउने भन्ने हाम्रो एस्टिमेट थियो। र गत वर्ष 61.4%को कन्ट्रिब्युसन यो क्षेत्रबाट भएको थियो भने अहिले 61.8 लगभग झन्डै 65%को कन्ट्रिब्युसन भएको छ। र पर क्यापिटा इन्कम जो GNI भन्छौँ हामी, त्यो चाहिँ हाम्रो गत वर्ष 1246 थियो यही समयमा र अहिले चाहिँ हामी 1381 पुर्याएका छौँ। र हाम्रो आवधिक योजनाको औसत चाहिँ हामी यस्तै नै हुन्छ होला, तर आवधिक योजनाको अन्तिम वर्षमा चाहिँ हामी 1595 पुर्याउने भनेका थियौँ। त्यस्तै टोटल क्यापिटल फर्मेसनमा, ग्रस क्यापिटल फर्मेसनमा हामीले 11 खरब 47 अरब जेनेरेट गरेका छौँ। गत वर्ष यो चाहिँ 10 खरब 37 अरब थियो। त्यसै गरी हाम्रो यो कन्जम्सन एक्सपेन्डिचर जो छ उपभोक्ता खर्च, त्यो चाहिँ गत वर्ष हामी 92.29%को गरेका थियौँ। सायद त्यो कोभिडको कारणले पनि अलिक बढेको होला कन्जम्सनमा बढी। र यस वर्ष चाहिँ हामीले अलिकति घटेर 90.73% आएको छ। त्यस्तै अब हाम्रो अहिले अलिकति समस्या देखिएको भनेको हाम्रो वैदेशिक मुद्रा बढी आयातमा खर्च भएको र धेरै वस्तु तथा सेवाहरू हामीले भित्र्याएर ल्याएका छौँ र ती वस्तु तथा सेवा चाहिँ पुँजी निर्माणमा पूर्ण रूपले स्टक नभइकन प्रयोग भएका भए यो समस्या हुँदैन थियो होला, त्यसले भ्यालु क्रिएट गर्थ्यो, त्यो चाहिँ अलिकति साइकलमा जान्थ्यो बजारमा, त्यो चाहिँ स्टक इन्भेन्ट्री छ भन्ने अनुमान पनि अन्त कतैबाट गरिएको छ। यद्यपि अध्ययनमा त्यसलाई डेटालाई पुष्टि गरेको छैन। र आयात चाहिँ यस वर्षको अनुमान चाहिँ अलि बढी नै छ, जिडिपीको 41.49% जाने देखिएको छ। गत वर्ष यो 38.6 थियो। यो भनेको झन्डै 16 खरब 20 अरब जतिको चाहिँ 18 खरब 20 अरब जतिको इम्पोर्ट हुने देखिन्छ। र एक्सपोर्टमा हामी गत वर्षभन्दा बढाएका छौँ, बढेको छ। पहिला 5.21% थियो भने अहिले 6.61%को अनुमान गरिएको छ र यो 3 खरब 20 अरब बराबरको हुने देखिन्छ।
नेपालको जीडीपीमा सबैभन्दा बढी कृषि, वन तथा माछा पालन क्षेत्रको योगदान 23.95%, थोक तथा खुद्रा व्यापारको 16.40%, घर जग्गा क्षेत्रको 8.79 योगदान रहेको विभागले जनाएको छ।
वैशाख 21 गतेदेखि सुरु हुने रातो मच्छिन्द्रनाथको रथ यात्राका लागि रथ निर्माण भइरहेको छ। वैशाख कृष्ण प्रतिपदाका दिन रातो मच्छिन्द्रनाथको महास्नान गरेपछि रथ बनाउने काम भइरहेको हो। वैशाख शुक्ल प्रतिपदामा मच्छिन्द्रनाथलाई रथारोहण गर्नुपर्ने भएकाले रथ बनाउने कामलाई तीव्रता दिएको गुठी संस्थानले जनाएको छ। रथ विभिन्न किसिमका काठ तथा बेतको सहायताले बनाउने गरिन्छ। काठकै चुकुल राखी बेतको डोरीले बाँधेर रथ निर्माण गर्ने परम्परा छ। पाटनको तबहालबाट मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखी सांस्कृतिक बाजागाजाका साथ जात्रा गर्दै पुलचोकमा निर्मित 32 हात अग्लो रथमा आरोहण गराइने चलन छ। मच्छिन्द्रनाथको मूर्ति रथारोहण गरिएको चौथो दिन रथ यात्रा गर्ने परम्परा छ। आमाको मुख हेर्ने दिनको भोलिपल्ट रथारोहण गरिएको रातो मच्छिन्द्रनाथको रथ पुलचोकबाट तानेर पाटनका विभिन्न स्थानमा पुर्याइने गरिन्छ। किंवदन्ती अनुसार 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्र देव तान्त्रिक बन्धुदत्त आचाजु ललित ज्यापू तथा कर्कोटक नागराजा समेत भारतको कामरूप काम संख्या गई बुग्ध अर्थात् रातो मच्छिन्द्रलाई काठमाडौँ उपत्यकामा ल्याइएको थियो। आफ्ना गुरु मच्छिन्द्रनाथ देखे पश्चात गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सहकाल लागेको विश्वास छ। यही किंवदन्तीको आधारमा हालसम्म पनि मच्छिन्द्रनाथको मूर्तिलाई रथयात्रा गर्ने परम्परा छ। नेपालमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4882 PCR परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै 993 एन्टिजेन परीक्षणका क्रममा भने कसैको पनि कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 18 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,593 जना निको भएका छन्। हाल नेपालमा 249 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 19.97 अङ्क घटेर 2356.20 बिन्दुमा झरेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 4.32 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.46 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.63 अङ्क घटेको छ। नेप्से ओह्रालो लागे पनि यस दिन कारोबार रकम भने सामान्य सुधार देखिएको छ। यस दिन 226 स्टकको 28,912 पटकको कारोबारमा 1 अर्ब 49 करोड 62 लाख 46 हजार रुपियाँ बराबरको 45,74,000 किता सेयर खरिद बिक्री भएको छ। सुन तोलामा 1000 रुपियाँले गिरावट भएको छ। चाँदी पनि तोलामा 20 रुपियाँले घटेको छ। छापला सुन प्रति तोला 98,000 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी तेजाबी सुन प्रति तोला 97,500 रुपियाँमा कारोबार हुँदैछ। चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले गिरावट भएको छ। महासंघका अनुसार चाँदी प्रति तोला 1320 रुपियाँमा खरिद बिक्री हुँदैछ।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.